नमस्कार, शुभ प्रभात। आज मिति 2082 साल साउन 21 गते बुधबार, अगस्त 6 तारिक सन् 2025। चन्द्रमा तपाईँको धनु राशिमा। सूर्योदय 5:30 सूर्यास्त हुने 6:48। अब राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि आजको दिन तपाईँको राम्रो छ। परिस्थिति अनुकूल रहला। अरूका लागि बुद्धि खर्च गर्नुपर्न सक्छ। आँटेको काम पूरा हुने देखिन्छ। श्रमको उचित मूल्याङ्कन प्राप्त गर्न सक्नुहुन्छ। पछिका लागि केही वस्तु त्याग गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। अध्ययनमा तपाईँको बलियो देखिन्छ। बौद्धिक क्षमताको पनि वृद्धि हुनेछ। वृष राशि। वृष राशिका लागि केही मध्यम खालको समय भन्नुपर्छ। परिबन्धमा पर्न सकिन्छ। सामान्य कामलाई निकै मेहनत गर्नुपर्ला। अवसरका लागि केही वाद विवाद जिम्मेवारी पनि वहन गर्नुपर्ला। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा नउठ्न सक्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउन सक्छन्। श्रम परे पनि उपलब्धि कमै मात्रामा मिल्नेछ। मिथुन राशि। मिथुन राशिका लागि समय तपाईँको राम्रो छ। नयाँ अवसरको खोजी गर्ने समय छ। पेसा व्यवसायमा विशेष लाभ मिल्ने खालको समय छ। व्यापार हुनुहुन्छ भने व्यापारमा पनि तपाईँलाई प्रशस्त लाभ मिल्ला। विभिन्न भौतिक साधन जुट्नेछन्। कामले यात्राको अवसर पनि दिलाउनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि पाइन्छ। दाम्पत्य जीवन रमाइलो हुन्छ। प्रियजनसँग भेटघाट गर्ने अवसर मिल्नेछ। अतिथिपूर्ण सम्मान पाइनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावका लागि समय तपाईँको अनुकूल खालको छ। स्रोत धन जुट्नाले मेहनतका लागि समय निकै उत्साहजनक रहेको छ तपाईँको। यसै गरी व्यापार लगायत आर्थिक क्षेत्रमा पनि तपाईँलाई लाभ देखिन्छ। रोकिएका काम तपाईँका बन्नेछन्। मेहनत गर्नुभयो भने प्रतिस्पर्धाको दौडमा जित तपाईँको हुनेछ। स्वास्थ्यमा चाहिँ विशेष ख्याल गर्नुहोला। अनावश्यक यात्रा चाहिँ नगर्नुहोला। सिंह राशि। सिंह राशिका लागि मध्यम समय तपाईँको। परिस्थिति सोचे जस्तो नहुन सक्छ। लक्ष्य प्राप्त गर्न केही ढिला सुस्ती हुन सक्छ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिला सुस्ती देखिन्छ। प्रतीक्षा गरिएको नतिजा कमजोर देखिन सक्छ। संघर्षका लागि केही दौडधुप गर्नुपर्छ। अध्ययनमा धेरै समय जुटाउन नसकिएला। तपाईँको यात्रा विशेष नगर्नुहोला। कन्या राशि। कन्या राशिका लागि समय राम्रो छ। मान्यजनको मार्गदर्शन प्राप्त होला। केही नयाँ अवसर पनि मिल्ला। सानो कमजोरीले बाधा पुर्याउन सक्छ। तत्कालका लागि फाइदा हेर्दा पछिलाई घाटा लाग्न सक्छ। विशेष योजना सार्वजनिक नगर्नुहोला। पछिका लागि जोहो गर्नुपर्ने समय छ। व्यापार लगायत आर्थिक क्षेत्रमा चाहिँ तपाईँलाई लाभ मिल्ला। तुला राशि। तुला राशिका लागि समय अनुकूल छ। आवश्यक पर्दा सहयोगीले तपाईँलाई राम्रो साथ दिन्छन्। तपाईँका रोकिएका कामहरू बन्छन्। उद्योग व्यापारमा विशेष फाइदा छ। शत्रुहरू परास्त हुनेछन्। यसै गरी आम्दानी प्रशस्त मात्रामा मिल्नेछ। कर्मको उचित प्रतिफल पाउने खालको समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि राम्रो समय छ। तपाईँको बोली व्यवहारको भरमा काम सम्पन्न होला। अध्ययनमा पनि तपाईँलाई राम्रो सफलता मिल्छ। लगनशील भइनेछ। यसै गरी केही काम दोहोऱ्याएर गर्नुपर्ने देखिन्छ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नेछ। धनुराशि। धनुराशिका लागि समय तपाईँको राम्रो छ। रमाइलो भेटघाटमा समय बित्ला। मान सम्मान प्राप्त होला। काममा साथ दिने बढ्नेछन्। रचनात्मक कार्यको शुभारम्भ होला। इच्छा शक्ति बढ्नुको साथै तपाईँको काममा मन लाग्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्छ। परिवारमा जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन पाउनुहुन्छ। मकर राशि। केही मध्यम समय खर्च चाहिँ बढ्न सक्छ। अर्थ अभाव देखिन्छ। परिश्रम धेरै गर्नु पर्ला। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। आम्दानी भए पनि खर्च बढ्न सक्छ। कुम्भ राशि। कुम्भ राशिका लागि समय तपाईँको व्यापार व्यवसायमा राम्रो छ। थोरै लगानीबाट पनि तपाईँको नाफा मिल्ने खालको समय छ। धन लाभको योग छ। राम्रो कर्म फल प्राप्त होला। श्रमको उचित मूल्याङ्कन पाइनेछ। उठ्नुपर्ने ठाउँको रकम तत्काल उठ्नेछ। राशिफल अन्त्यमा मीन राशि। मीन राशिका लागि समय सुखद रहला। कर्म फल प्राप्त होला। मनमा खुसी छाउनेछ। दायित्व पनि बढ्नेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउन सक्छ। व्यापार व्यवसायमा हुनुहुन्छ भने प्रशस्त धन लाभको योग छ। काममा विशिष्ट व्यक्तिको सहयोग प्राप्त होला। अरूलाई प्रभावित पार्नुहुनेछ। दाम अनि इनाम कमाउने बेला रहेको छ।